सुरवर्य देहिनाम, जसले भगवान यो देह यो शरीरलाई अहंकार गरेर म र मेरो भन्ने कुरालाई अगाडि बढाउँछ, यो मेरो धन, मेरो शरीर, मेरो सन्तान, मेरो घर छिमेकी, मेरा रुपियाँ, मेरा पैसा, मेरो घोडा, मेरो गाडी अनि म भन्ने तत्त्व जसकामा घमण्ड छ भने बताइदिनुहुन्छ। अनि भोलिपल्ट फेरि सण्ड र अमर्कमा लगेर पुर्याइदिनु। गुरुहरू डराउँछन्, हे पिताजी, हे राजन, तपाईँको छोरालाई हामीले सिकाएको होइन, यो त आफै थाहा गएर प्रहलादजी आज गुरुकुल जहाँ जुन विषयमा पढाइ हुन्थ्यो।
नक्कले नक्कल पारा, 1600 गोपिनीको आँसु नझर। वृन्दावनको छेउछेउमा तुलसी रोपौला, तुलसी रोपौला, फुलको आँसु नझर, 1600 गोपिनीको आँसु नझर। कृष्णकाल भगवानको, कृष्ण कन्हैयालालको
जय हो, श्री राधे।
नजाऊ कृष्ण मथुरा उतै हरौला, वृन्दावनका गाई बछा कसले चढौला। नजाऊ कृष्ण मथुरा उतै हरौला, उतै हरौला, वृन्दावनका गाई बाछा कसले चढौला। वृन्दावनका गाई नकल पारा, झर, 1600 गोपिनीका आँसु झर। कृष्ण काले नकले नकल पारा, कृष्ण काले नकले नकल पारा, 1600 गोपिनीका आँसु झर, 1600 गोपिनीका आँसु झर, 1600 गोपिनीका आँसु झर, 1600 गोपिनीका आँसु झर।
कृष्ण कन्हैया लाल की सद्गुरुदेव भगवान चिन्तन गर्छ, तपाईँको शत्रुको जय जयकार लगाउँछ भने उसलाई मार्न म सक्छु भन्छ।
जय हो।
कसरी मार्छु मार त भन्नुहुन्छ। तपाईँको आज्ञा भयो भने प्रहलादलाई म मार्छु। मेरो अग्निको चिताको आवाज, जुन चितामा अग्नि बाल्नुपर्छ, मेरोमा एउटा जुन ओढ्ने एउटा जुन कमल जो छ, एउटा मेरोमा सल छ, त्यो सल ओढेर म अग्निमा प्रवेश गर्दा पनि अग्निले मलाई डराउँदैन। त्यस्तो शक्तिशाली सल प्रवेश गर्छु, सल ओढेर म निस्किन्छु, छोरो ती छोडिदिन्छु, उसको मृत्यु हुन्छ भन्ने बित्तिकै हिरण्यकशिपु अत्यन्त खुसी भए, ठिकै छ बहिनी, यसमाथि तँलाई म जति माग्छ त्यति सम्पत्ति दिन्छु भन्छ। त्यस पछाडि होलिकाले ठुलो आगोको व्यवस्था भयो, एउटा सल ओढेकी छन्, प्रहलादजीलाई काखमा राखिन्, सरासरी अग्निशालाभित्र प्रवेश गरिन्। प्रहलादजीले जुनै कर्म गर्नुभन्दा अगाडि भगवानको चिन्तन गर्नुहुन्थ्यो। भगवानलाई ढोग्नुभयो, प्रभु यदि म तपाईँको, हे वैश्वानर, हे वैश्वानर भगवान, म तपाईँको जुन काखमा आउँदैछु, मेरो रक्षा गर्नुहोस् भनेर प्रहलादजी आज भगवान अग्नि देवताको पूजा गर्नुहुन्छ। आवाहेतम पुरुषम पुराणम, हे प्रभु, हे भगवानका अग्नि देवता, तपाईँलाई म बार बार वन्दना गर्छु। प्रवेश कुण्डे सर्वलोकनाथ, हे लोकको नाथ भगवान, तपाईँको अग्निशाला कुण्डमा म प्रवेश गर्दैछु, मेरो रक्षा गर्नुहोस् भनेर भगवान अग्नि देवताको चिन्तन गर्नुहुन्छ। प्रहलादजी भित्र पस्नुहुन्छ, कयाजु होलिकाले सल ओढी काखमा राखिन्। त्यति बेलै अग्नि देवता भगवानले एक खालको हावा हुन्डरी आयो। हुन्डरी आएर होलिकाले लगाएको सल लगेर प्रहलादमा लपेटिदिन्छन्। अनि होलिका दन दन बल्दै बल्दै ऊ त्यहाँबाट भस्म हुन्छ। प्रहलाद हिरण्यकशिपु अब त पक्का मर्यो मेरो शत्रु भनेर यसो हेर्दै थियो। भक्त प्रहलाद भगवानको नाम जप्दै जप्दै पिताजीलाई गएर चरणमा स्पर्श गर्छ, पिताजी मेरो रक्षा गर्नुहोस्। पूर्णिमामा हामी होली खेल्छौँ, के प्रसाद प्रहलादजीले खानुभयो, त्यसमा बनिएको प्रसादी छ, भगवानलाई भोग लगाएर मात्र खाँदैछ। अब केवल दान गर, दान गर्नाले तिमी स्वर्गको अधिपति हुन्छ र तिमी अधिपति बन्छ भने शुक्राचार्यले दान गर्न लगाएछ। बलिले आफ्नो ठुलो राज्य फैलाएछ, सारा राज्य उसको नाममा बनाएर दान गर्न थालेछ, दानवीर बलि भएछ। यता भने माता अदितिको मनमा अशान्ति भयो। कश्यपका घरमा गइन्, हे मेरा पतिदेव, तपाईँको अर्को सन्तान माता दितिको सन्तान बलिले त मेरो छोराको राज्य खोस्यो भने मेरो छोरो इन्द्र मेरो राज्य खोसेर गयो भने मलाई पनि अब के चाहियो, त्यस्तै राज्य चाहियो भनेर माता अदितिले गएर यसरी आफ्नो आफ्नो कुराहरू लगेर आफ्ना पतिलाई राख्नुहुन्छ। त्यस प्रकार त्यस्ता प्रतिपदादेखि द्वादशी तिथि पर्यन्त पयव्रतलाई 12 दिनको पयव्रत धारण गरेर तिमीले त्यो 12 दिनको व्रत गर, एक वर्ष पछाडि तिम्रा घरमा सुन्दर बालक जन्मिनेछ भन्नुहुन्छ। फाल्गुन शुक्ल द्वादशीका दिन अदिति माताले पयव्रत धारण गरेको कारणले गर्दाखेरि माता अदितिका गर्भबाट वामन भगवानको प्राकट्य हुन्छ। बोल वामन भगवान के। भगवान वामन आउनुहुन्छ, सुन्दर छवि छ हातमा, अनेक नम्र स्थानमा हुनुहुन्छ। माता सरस्वतीले भिक्षा दिन्छन्, कसैले छत्र प्रदान गरे अनि वनस्पतिले दण्डदानहरू गरे। सुन्दर बालकको रूपमा राज्यमा जानुहुन्छ। बलिले अत्यन्त दान गरेर बसेको छ सज्जन बन्धु। जति आउँछन् त्यति सुवर्ण दान गर्छ, जति आउँछन् त्यति दान दिइरहेको छ। यस्तो दान दिएको देख्ने बित्तिकै वामन भगवान बाहिर जानुहुन्छ, भिक्षाम देही भन्नुहुन्छ, भिक्षाम देही भन्नुहुन्छ। वामन भगवानले भिक्षा माग्नुहुन्छ भन्नुहुन्छ। अनि फेरि गएर निवेदन गरे, प्रभु सानो बालक छ, केही लानै मान्दैन भन्नुहुन्छ। पठाइदेऊ यतै भन्नुहुन्छ। पठाइदेऊ भने बित्तिकै भित्र जान्छन्। बलि महाराजको अगाडि वामन भगवान प्राकट्य हुनुहुन्छ र जाने बित्तिकै बलिलाई गएर भन्नुहुन्छ, भिक्षाम देही, अब तिमीलाई म भोजन गराउँछु भन्नुहुन्छ। वामनले भोजन मानेनन्, प्रभु मलाई भिक्षा चाहियो। त्यस बेला के माग्छौ भन्ने बित्तिकै, हे प्रभु म त तपस्या गर्न भनेर यो लोकमा आएँ, तर सबै साम्राज्य तपाईँको रहेछ। सुवर्ण गौ इत्यादि मलाई के गर्नु, म न गौ पाल्छु न सुवर्णको मलाई केही महिमा छ प्रभु। म त एउटा भगवानको तपस्या गर्ने एउटा ब्राह्मण हो, ब्राह्मण देवता हो, मलाई तपस्या गर्ने कुनै ठाउँ चाहियो। यसो हेरेको सबै साम्राज्य तपाईँको छ, कहाँ बस्नु? अर्काको राज्यमा तपस्या गर्न मिल्दैन, फेरि अर्काको जमिनमा यज्ञ गर्न मिल्दैन प्रभु।
पिताले
अर्काको सम्पत्ति चाहियो, कतिवटा गाउँ चाहियो लैजाऊ भन्नुहुन्छ प्रभु। त्यत्रो गाउँ के गर्नु, मलाई केवल 3 पाइला जमिन चाहियो प्रभु। एउटा मेरो कुशासन बिसाउन पाएँ भने, पलेटी मार्न पाएँ भने भगवानको चिन्तन होस् मलाई। बलि अत्यन्त खुसी भए, ठिकै छ, आज भूमिदान गर्नु पर्यो। कन्यादान महादान भूमिदानेन दुर्लभम। कन्यादान पनि महादान हो, भूमिदान पनि अत्यन्त दुर्लभ दान हो, सुवर्ण दान पनि अत्यन्त दुर्लभ दान हो। तर एकै दिन सुवर्ण दान, गौदान र कन्यादान लियो भने त्यसको दशांश त्यही यज्ञमा गर्नुपर्छ। त्यसै कारण विवाहको दिन बेहुलालाई पनि र यसरी अन्तिममा मलाई भूमिदान 3 पाइला जमिन दिनुहोस् भन्नुहुन्छ। त्यस बेला बलिले शुक्राचार्यलाई भन्छ, हे महाराज, हे मेरा आचार्य, अब यसलाई 3 पाउ जमिन दिऊ भनेर सङ्कल्प गरिदिनुहोस् भनेर हातमा कुश राख्छ। कुश भनेको भगवान् ब्रह्मको प्रतीक हो, तिल भनेको भगवान् विष्णु, अनि जल तत्व सत्य छ, यो सत्य गरेर राख्यो। अनि अर्को सत्य के छ? विष्णु विष्णु विष्णु। हामी तीनपल्ट भगवान् विष्णुलाई पुकार्छौँ। को सत्य र सत्यमा भगवान् विष्णु नै सत्य हुनुहुँदछ।
आफ्नो दाहिने हातले छोराको दाहिने हात
सर्वम विष्णु अयम जगत, अयम यो जगत हेरौँ भन्नु भने भगवान् विष्णु सत्य संकल्प गर्छौँ। हे प्रभु, बलिले संकल्प गर्न मानेनन्। हे प्रभु, हे सबैरोचनम साक्षात्, हे भगवान, हे बलि महाराज, शुक्राचार्य भन्दैछन्, यो त भगवान विष्णुको साक्षात् छल रूप हुन सक्छ। कुनै ब्राह्मणलाई 3 पाउ जमिनको आवश्यक पर्दैन, त्यसकारण यो विष्णुको रूप हो, तपाईँको साम्राज्य लान्छ यसले प्रभु, यसलाई यो दान नगरौँ भनेर भन्दछन्। त्यस बेला बलि महाराज भन्नुहुन्छ, हे शुक्राचार्य, यो तिमी के को लागि आएको हो? मेरो यज्ञ गराउन पर्छ। पानी समाएको छ। ब्राह्मणले आफ्नो घर परिवार जमिन सबैको सङ्कल्प गरिदिए भने के भगवान्ले भन्नुहुन्छ, हे ब्राह्मण, यो नाप अब कति चाहियो? त्यति सङ्कल्प मात्र गरिसकेको थियो। भगवान त देख्न विराट स्वरूप फैलाउनु भएछ, बलिले भगवान्लाई देखेन। पहिलो नम्बरमा पाउ टेकेको त बलिको सारा साम्राज्य नाप्नु भएछ भगवान्ले। त्यस पछाडि अर्को पाउ कहाँ राखौँ भनेर भन्नुहुन्छ। भगवान्ले स्वर्गलोक नाप्नु भएछ। ब्रह्मलोकमा भगवानको पाउ पुग्यो। ब्रह्माजी छक्क पर्नु, आहा, पानी झरेको थियो त्यही जल अहिले के भयो? गङ्गा आदि भएर पवित्र नदीको साथमा यो भारतवर्षमा बग्दैछन्। तिनी गङ्गा भएर बगेपछि गएर अब तेस्रो पाउ राख्ने ठाउँ छैन। अन्तिममा बलिले भन्दछ, हे प्रभु, जमिन दान लिने ठुलो हो कि दान दिने ठुलो हो भनेर सोध्दछ। दान दिने नै ठुलो हो, त्यसो भए मेरो शिरमा राख्नुहोस् भन्नुहुन्छ बलिले। भगवान्ले शिरमा आफ्नो तेस्रो पाउ राख्नुहुन्छ। बलिलाई त्यो लोकबाट सुतल लोक पठाइदिनुहुन्छ। बलिले हात जोड्यो, प्रभु स्वतः लोकमा विश्वकर्मालाई बोलाउनु भयो भगवानले। एउटा सुन्दर, कसरी तपाईँ मेरो दाजु हुनुहुन्छ, म कसरी प्रमाण दिन सक्छु भन्ने बित्तिकै यदि तिम्रोमा के इच्छा छ त्यस्तै प्रमाण गर मलाई भन्ने बित्तिकै माता लक्ष्मीको रूप थियो सानो, शरीरमा लगाएको लुगाको एउटा लामो धागो निकाल्छिन्। रक्षमाचलमाचलः एन बद्धो बलि राजा, आज एउटा तन्तुद्वारा म यस स्वतः लोकका बलिलाई बाँध्दैछु। दानवेन्द्र महाबल, दान गर्नका निमित्तमा इन्द्रभन्दा बडो प्रमुख छ बलि। तेन त्वाम प्रतिबध्नामि, हे प्रभु, हे राजन, हे मेरा दाजु, त्यसकारण तपाईँलाई म बाँध्दैछु। रक्षमाचलमाचलः, यहाँबाट मलाई रक्षा गर्नुहोस्, तपाईँ नजानुहोस्, मेरो पनि सुरक्षा होस्, तपाईँको पनि सुरक्षा होस् प्रभु, तपाईँको रक्षा होस्। सज्जन बन्धु, पूर्वजलाई तर्पण गर्छौँ। रक्षाबन्धन पूर्णिमाको दिन सर्वप्रथम आज माता लक्ष्मीले बलिलाई यो रक्षाबन्धन लगाएको, अन्य पुराणहरूले यसरी यमराजलाई पनि यसरी बन्धन गरेको कुराहरू आउँछ। यस्ता कुराहरू छन्। बलि महाराजलाई आफ्नो दाजु बनाउनु भयो अनि बलिले भने, हे बहिनी, तिमी मेरी बहिनी भयौ, अब त यहाँ बस्छु, तिमीलाई पुग्ने दक्षिणा म दिन्छु। किनकि दक्षिणा दिने प्रक्रियाहरू पनि छन्। दाजुभाइले दक्षिणा गर्छन् चेलीहरूलाई, दिवालीमा टिका लगाएपछि दक्षिणा गरिन्छ, प्रत्येक औँसी पूर्णिमा दक्षिणा गरिन्छ है, रक्षाबन्धनका दिन दक्षिणा गरिन्छ भने त्यस्तै दक्षिणाको प्रक्रिया त्यहाँबाट सुरु भयो। के दक्षिणा माग्छौ माग भन्नुहुन्छ। त्यस बेला भगवती ती अबला नारी लक्ष्मी, माग न, यत्रो साम्राज्यको अधिपति छु म त, भने के चाहियो त्यही दिन्छु म। कति दान गर्दा गर्दा यो लोक प्राप्त गरेको भन्ने बित्तिकै यदि मलाई दक्षिणा दिनुहुन्छ भने नि, त्यो तपाईँको बाहिर द्वारपाल भएर एउटा गदा लिएर बसेको छ नि, हो त्यही दिनुहोस् मलाई दक्षिणा भने। माता लक्ष्मीले आफ्ना परम परमात्मा नारायणलाई दक्षिणाको रूपमा मागिन्। आज यसरी बलि छक्क परे, हे माता, तिमी त लक्ष्मी रहेछौ, मलाई याद भएन, आफ्नो रूपलाई छल गरेर आएर दक्षिणाको रूपमा भगवान नारायणलाई माग्यौ, अब मेरो वचन काट्न सक्दिनँ, लैजाऊ भनेर हातमा थमाइदिन्छ नारायण लक्ष्मीलाई। अनि वाचा गर्नुहुन्छ, 6 महिना मेरो रक्षा गर्नुहोस् स्वतः लोकमा, 6 महिना वैकुण्ठको रक्षा गर्नुहोस् है, अदृश्य एक स्वरूप मलाई पनि दर्शन दिनुहोस् बेला बेला भनेर बलिले बिन्ती गर्नुहुन्छ। अनि बलि र भगवती माता लक्ष्मी सरासर पुनः एकपल्ट माता लक्ष्मी एवं बलिकोबाट उत्पत्ति, बलिबाट छुट्टिएको जुन नारायण भगवान, त्यसमा भिक्षा दिन हजुरलाई विशेष गरेर म यही आह्वान गर्न चाहन्छु कि ब्राह्मण बटुलाई भिक्षा माग्न यहीँ बोलाइदिए।
देवता अङ्ग अप्यायने विनियोग। अब शिरदेखि चरण पर्यन्त स्पर्श गरिदिने, छोडिदिने।
भगवानलाई बिन्ती गरे, प्रभु आज हाम्रो अस्तित्व भनेको वेद हो भने वेद रूपी तत्त्वहरू विनाश हुँदैछन्, प्रभु रक्षा गर्नुहोस् भन्नुहुन्छ। कुनै भगवानले मत्स्य अवतारमा अवतरित बन्नुहुन्छ, आएर हयग्रीवको घरमा आएको त्यो वेदहरूलाई भगवानले पुनः समेट्नुहुन्छ अनि आफ्नो भगवत गुफामा लिएर जानुहुन्छ। र वेदको रक्षा भगवानले अष्टम स्कन्धको पावन चरित्रको अन्तिम अध्यायमा गएर मत्स्य भगवानको कथाका साथसाथमा अष्टम स्कन्धलाई हामी पूर्ण विराम दिँदै यस अष्टम स्कन्धका पावन चरित्रलाई हामी नमस्कार गर्दै आउनुहोस्, हामी नवम स्कन्धमा प्रवेश गरौँ। बोल लक्ष्मीनारायण भगवान की। विशेष गरेर नवम त्यो आनन्द माग गरेको तट भगवान भगवती गङ्गाले ओतप्रोत बनेको गङ्गाको किनारामा परीक्षित हुनुहुन्छ। सोध्नुभयो, प्रभु भने यो पवित्र गङ्गा चाहिँ स्वर्गबाट यहाँसम्म कसरी आइन् प्रभु? गङ्गाका अवतरित कथाहरू सुन्ने इच्छा छ भन्नुहुन्छ। प्रयत्नद्वारा यहाँ ल्याइयो, यो कथा सुन्ने इच्छा छ प्रभु। अनेक मन्वन्तरमा अनेक अनेक राजाहरूले राज्य गर्दै गर्दै अज दशरथ आदि हुँदै हुँदै अगाडि गएर हरिश्चन्द्र आदिका उपाख्यानहरूले 60,000 छोराहरू थिए। उत्पत्ति हुन्छ। कपिल देवले आँखा खोलेर हेर्नुहुन्छ सगरको। यसो हेरेको त सगरका 60,000 छोराहरूले घेरेको छ। जब आँखा खोल्ने बित्तिकै कपिल देवको आँखा गएर सगरका अनेक सन्तानहरू हुन्छन्। अर्की पत्नी यसरी उसका जन्मबाट अंशुमान नाम गरेको पुत्रले जब यसरी असमञ्जस नाम गरेको पुत्र जन्मिन्छ, असमञ्जसलाई अनेक अनेक ज्ञान आदि दिनुभयो सगरले। जब एक दिन असमञ्जसले आफ्ना पिताहरूलाई सम्झेछन्, उसकोबाट अंशुमान नाम गरेको पुत्र जन्मिन्छ। यसरी अनेक अनेक पुत्र हुन्छन्। एक दिन सगर राजाले वृत्तान्त बताउँछन् कि तिम्रा हजुरबाहरू जुन कपिलको क्रोधाग्निले जलेर भस्म भएका छन्, उनीहरूको उद्धार गर्नुपर्छ भन्ने बित्तिकै कसरी उद्धार गर्ने त अब भन्ने बित्तिकै अब जसले गङ्गाको पवित्र जल ल्याएर त्यो खरानी बगाउँछ, त्यहाँबाट मात्रै यी सम्पूर्ण लोकको उद्धार हुने भयो। त्यस पछाडि दिव्य तपस्या समञ्जस अंशुमान आदि गरिकन सबैले तपस्या गर्छन्। संस्थितः अंशुमानले तपस्या गरे, धेरै समयसम्म तपस्या गरे, तर उनको पनि मृत्यु भयो, तपस्या सफल भएन, उनको मृत्यु भयो। त्यस पछाडि उनको मृत्यु पछाडि अर्का छोरा थिए, दिलीप नाम गरेका छोरा स्मरण गर्नुहुन्छ अनि भगवानको दिव्य तपस्यामा भरतजी जानुहुन्छ। यसरी जस्तै तपस्या गर्नुहुँदै थियो, दिव्य तपस्या गर्नुहुन्छ। यसरी सुन्दर तपस्या गर्दै गर्दै भगीरथजी तपस्या गर्नुहुन्छ। हे गङ्गा, हे माता, तपाईँ आइदिनुहोस्, मेरा सन्तानको उद्धार गर्नुहोस् भनेर गङ्गा माताको तपस्यालाई तल्लीन बन्नुहुन्छ आज। यसरी भगीरथजी नभन्दै भगीरथको तपस्यालाई स्वीकार गर्नुभयो गङ्गाजीले। अनि गङ्गाजीले तपस्यालाई स्वीकार गर्ने बित्तिकै के गर्नुहुन्छ, यता गङ्गाजी त आउने हुनुभयो, तर गङ्गाजीले भन्नुहुन्छ, हे भगीरथ, म त आउँछु, तर मेरो वेग पृथ्वीमा कसैले थाम्न सक्दैन। कसले थाम्छ यो वेग भन्दा भगवान शङ्करले थाम्नुहुन्छ। भोले बाबाको स्तुति गर। जुन भगवान शङ्करले मेरो वेगलाई जट्टामा राख्नुभयो भने भोले बाबाको जट्टाबाट म बिस्तारै बिस्तारै संसारमा झर्नेवाला छु भनेर भोले बाबाको स्तुति गर्नुहुन्छ, भन्नुहुन्छ भगीरथजीले। र भगीरथजी पनि भोले बाबा भगवान भूतनाथ महापतित पावन शङ्करको दरबारमा जानुहुन्छ सतीबन्धु। अनि सुन्दर भगवान शङ्करको स्तुति गर्नुहुन्छ। आउनुहोस्, हामी पनि एउटा भोले बाबाको भजन गाउँदै गाउँदै भिक्षा दिँदै दिँदै अगाडिका यज्ञलाई सफल गराउँ। बोल शङ्कर भगवान की, आज के दिव्यानन्द की जय। जय श्री राधे।
शिव शङ्कर भगवान की। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊँ, दर्शन गर्न पशुपति जाऊँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊँ, दर्शन गर्न पशुपति जाऊँ।
कृष्ण कन्हैया लाल के। भक्तमण्डली, हामी एकछिन केही भगवान शालिग्रामले स्थापित भएको पवित्र क्षेत्रका हजुरहरू भक्त हुनुहुन्छ भने हजुरलाई विशेष गरेर आफ्ना आसनमा आसीन बनाइदिनु हो। यदि हजुरलाई कथामा आउनुहोस्, कथा भनेको भक्त नभए पनि हामी आचार्यले भन्नुहुन्थ्यो, भगवान शालिग्राम हुनुहुन्छ भने कथा भन्नै नभए हुन्छ। त्यसमा पनि यो शालिग्रामको सहस्र शालिग्राम क्षेत्रमा परिवारले पास एक आवृत्ति भएको छ। जति बेला यो कथा सकियो अब छोड भन्नुहुन्छ, त्यति बेला हामी यहाँ बसिरहने हो। यदि हाम्रो यो कथा रूपी क्षेत्रबाट निस्केका यी वचनहरूलाई हजुरले स्वीकार गरेर व्यवहारमा उतार्नुभयो भने हजुरहरूकै फाइदा हो। यो कथा यस्तै हो, जति सुने पनि त्यस्तै हो भनेर यो कथालाई कथाको रूपमा लिनुभयो भने पनि हजुरहरूकै फाइदा हो, नोक्सान हजुरकै हो, फाइदा हजुरहरूकै हो। अनि हाम्रो भन्ने काम हो, एउटा पुरुषलाई एकपल्ट भन्दाखेरि त्यो सप्रिने पनि होइन र त्यो सप्रेको कलियुगका जीवन भोजन गर्दाखेरि दुई पङ्क्ति भयो भने दुईपट्टि फर्केर बसिन्छ हामी। विशेष गरी भगवानको अगाडि बस्दाखेरि भगवानको दर्शन गर्दै बस्नुपर्छ। विशेष गरी हजुरलाई आएको थियो गीता एउटा श्वास हो, पूजा आसनमा व्यक्ति बस्दाखेरि आफू।